यस महान चाड विजयादशमी 2082 को अवसरमा हामी सकस परिवारको तर्फबाट हाम्रा सम्पूर्ण सञ्चार माध्यमहरू, कलाकार तथा प्राविधिक बन्धुहरू, दर्शकवर्ग, व्यावसायिक साझेदारहरू, विज्ञापनदाताहरू, शुभेच्छुकहरू लगायत समस्त नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
आमा।
शिव।
टोकेरे आमा।
भाग्यमानी भइस्। कस्तो छ तँलाई? सन्चै छस् नि?
म ठिकै छु आमा, हजुरलाई कस्तो छ?
म पनि ठिक छु। तँ त एक्लै आइछस् त, चापागाउँ छिरेर तुलसालाई पनि लिएर आए हुन्थ्यो नि त।
चन्द्रे, तेरो भाउजू सम्पर्कमा नै छैन। म विदेश जाँदाखेरि तेरो भाउजूलाई जहाँ छोडेर गएको थिएँ, म विदेशबाट फर्किँदा त्यो त्यहाँ थिएन।
हामी तीनजना दाजुभाइ छौँ। भाउजूलाई आकाश पातल कहाँ खोज्नुपर्छ सबै ठाउँमा खोजौँला।
मेरो महिनावारी रोकिएको 10-15 दिन भइसक्यो।
साँच्चै हो? भनेपछि म बाउ बन्ने भएँ? बा।
यति बिहानै कहाँ पुगेर आइस?
त्यही तिन पानी पुगेर आएको बा।
तिन पानी? त्यति टाढा किन पुग्या त अहिले?
पहिला आ गर्नु त।
पख, पहिले म मन्दिर गएर आउँछु अनि खाउँला। अनि के को खुसीमा ल्याइस् तैँले यो लड्डु?
अब हजुर हजुरबा बन्दै हुनुहुन्छ।
हँ? के भन्छ यो? यो त साह्रै खुसीको कुरा सुनाइस् त तैँले। हे प्रभु, धन्य छ तिमीलाई। ओहो, खोइ त्यो खोल त। यो पहिलो लड्डु म पहिले भगवान्लाई चढाउँछु, अनि मेरो भाग चाहिँ म घरमा आएर खान्छु है। ल, धन्य हो प्रभु। जा।
बा पनि मेरो बच्चा हुने भनेपछि कति खुसी हुनुभयो। अब मेरो परिवारमा सबैजना खुसी हुन्छ।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
आमा,
ए के भयो?
एक फेर आँखा चिम्म गरेर आँ गर्नु।
के गर्छ यत्रो भए मान्छे केटकेटी जस्तो आँखा चिम्म गरेर आँखा बिहान बिहानै के भयो भन् त?
गर्नु न एकचोटि के
अरे कस्तो जिद्दी गरे। ल
नहेर्नु है एकछिन,
ल ल ल,
एकछिन है, अलिक ठुलो आ लड्डु हो कि।
कस्तो लड्डु हालिदियो बिहान बिहानै गुल्यो भर्खर पूजा छ कि के को खुसियालीमा यो भन्न?
अब तपाईँ हजुरआमा बन्दै हो।
साँच्चीकै हो?
हो, त्यही भएर त लड्डु ल्याएको।
ल बधाई छ तँलाई। ल
बुढीमा पनि हजुरआमा हुनु भएन।
यति कुरा सुनाउनलाई
दाइ
कान्छा ल आइज, ल आँ गर त तैँले नि।
खा खा खा,
त पनि अब काका हुने भइस्।
हो र?
मान बढ्यो तेरो। अब
ल बधाई छ दाइ, बधाई छ।
आरतीलाई पनि
आरतीलाई
यत्रो समयपछि भगवान्ले मेरो प्रार्थना सुन्नुभयो, धन्यवाद छ भगवान् हजुरलाई। ल तँलाई धेरै धेरै बधाई
हाम्रो शिव दाइ कता? ए यतै हुनुहुन्छ, म दाइलाई लड्डु बाँड्छु।
दे, दाइलाई पनि दे, सबैलाई भन्छु छिटो। ल ल धन्य भगवान्।
शिव दाइ, शिव दाइ,
आरती आ गर्दा मुख आ गर्दा आ गर्नु भनेको तर म पनि काका र काकी हुने भयो के, बुझ्नुहोस्। आ गर।
दुनियाँको छोराछोरी हुने भए भन्दै मेरो अगाडि लड्डु लिएर आउन तिमीलाई लाज लाग्दैन?
तँलाई के भयो भन त आरती? यो त झन् हाम्रो परिवारको लागि खुसीको कुरा हो त।
छोराछोरी अरूका हुन्छन्, तिमीलाई चाहिँ के को खुसी? अब झन् गाउँ समाजले हामीलाई के भन्छन् थाहा छ तिमीलाई?
के भन्छ?
अपुतो भन्छन्, बाँझो भन्छन्, निसन्तान भन्छन्। अरू त झन् के के हो के के हो। पहिला त तिनीहरूकै दाजुभाइको थिएन, जसले जे भने पनि हामीलाई मात्रै भनेको हो र जस्तो लाग्थ्यो। अब ऊ माइलाको पनि भयो, अब जेठोको कुन दिन हुने हो थाहा छैन। अब कसलाई भन्छन्? तिमीलाई भन्छन्, बुझ्यौ? मलाई भन्छन्। अझ लड्डु बोकेर आउँदो रहेछ। के के लिएर आएर काटे भयो नि, गाउँ समाजलाई बोलाएर भोज भतेर खान्दै भयो। कहीँ नभएको कतिसम्म लाटो भएको गोबर।
त्यहाँ आँगनमा फुटेको लड्डु मैले जोडेर जस्ताको त्यस्तै बनाएँ।
यो लड्डु त जोड्नु भयो हजुरले, तर मेरो टुक्रा टुक्रा भएको मनलाई कसरी जोड्नुहुन्छ?
कोसिस त गर्न सक्छु नि म। जिन्दगीमा सबै कुराहरू सोचेको जस्तो कहाँ हुन्छ र? तर तिमीलाई थाहा छँदैछ त आरतीको बानी कस्तो छ भन्ने कुरा। ऊ जति भए पनि उसको मनमा पाप छैन। यति हो कि ऊ बोल्न अलि जान्दैन। फेरि नहराउनु न, मैले त तिमीलाई चित्त दुखाएको छैन।
मेरो खुसी भन्नु पनि तिमी मात्र हो, सुख दुःखमा पनि तिमी मात्र छौ। मेरो खुसी भन्नु पनि तिमी मात्र हो, सुख दुःखमा पनि तिमी मात्र छौ। पल पल तिम्रो साथमै हुन पाए कस्तो हुन्थ्यो होला जिन्दगी, कस्तो हुन्थ्यो होला जिन्दगी, कस्तो हुन्थ्यो होला जिन्दगी।
नारायणजी, हामी तिनजनालाई मिठो दुधको चिया चिनी हालेर ल्याइदिनुहोस् त। अरू पनि केही खानु छ भने भनिहाले, आज सबै पैसा म तिर्छु।
होइन बा, पहिला मिठो चिया खाउँ न, त्यसपछि छँदैछ नि।
ल हस् त, चिया ल्याउँछु नि त म।
बुवा, हजुर त आज एकदमै खुसी हुनुहुन्छ त। यो खुसी हुनुको कारण चाहिँ के हो त?
आज मैले एका बिहानै धेरै दिनदेखि सुन्न चाहेको कुरा सुन्न पाएको छु। म चाँडै नै हजुरबुवा बन्दैछु।
ए, हजुरलाई बधाई छ। अनि हजुरको त तिनटै छोरा बच्चा नभने भन्ने कुरा सुनेको थिएँ त, अनि फेरि बच्चा चाहिँ कुन छोराबाट हुन लाग्यो?
अब जेठी बुहारी चापा गाउँ गएर बसेकी छ, जेठाको हुने कुरै भएन। कान्छा पनि के कसो टुङ्गो भएको छैन। अब अहिले चाहिँ माइलो चन्द्रेको चाहिँ बुहारीबाट हुने भन्ने कुरा सुनेको छु कि।
ल, हजुरलाई फेरि पनि बधाई छ।
ल, त्यही भएर त अझ के के खान मन छ सबै खान मन लाग्ने जति खाओ, म पैसा तिर्छु भनेको त।
साउजी, चिया मात्रै होइन, चियामा सेल पनि लिएर आउनु है।
ए हुन्छ हुन्छ।
ल हेर त, चन्द्रे भिनाजुले यत्रो दुःख गरेर घर बनाउनु भएको थियो, घरको हालत यस्तो छ।
हेलो,
खोइ भाउजूको त केही पत्तै लगाउन सकिएन दाइ। थाहा भएको र जाने जति ठाउँ सबैतिर खोजिसक्यौँ, कतै पनि भेटिएन।
के गर्ने होला के अब? पुलिस केस गरौँ भने पनि झन् केस लम्बिन्छ।
खोइ दाइ, चिने जति भाउजूका साथीहरू सबैलाई गएर भेटिसक्यौँ, सबैले थाहा छैन मात्रै भन्छ।
सुन्न, यसो बेला बेलामा गएर चापा गाउँतिर बुझ्दै गर्न है, कि पत्रिकामा निकाल्ने हो? सबै विवरण खुलाएर फोटोसोटो सबै राखिदिएर पत्रिकामा निकालिदिने हो त? के गर्ने भन् त?
ठुलो साथी चाहिँ बेपत्ता पो भएकी हुन्।
बा, तपाईँ एकछिन भित्र आउनु,
है के कुरा हो यहीँ भन्नु न, यहाँ बाख्रा पाठालाई खुवाउने मकै छैन।
यो बाहिर भन्न नमिल्ने कुरा छ, भित्र आउनु न, फेरि मकै केलाउनु होला, आउनु भित्र आउनुपर्ने काम छ कि, आउनु।
यसले पनि के के भन्छ भन्छ। के कुरो हो भन्न, बाहिर भन्यो भने हुन्थ्यो।
खासमा तुलसा दिदीलाई स्कुलले छुट्टी नदिएर नपठाएको होइन रहेछ।
के भन्छ यो?
अघि म दुध पुर्याएर आउँदाखेरि शिव भिनाजुले फोनमा कुरा गर्दै हुनुहुन्थ्यो।
सुन्न, यसो बेला बेलामा गएर चापा गाउँतिर बुझ्दै गर्न है, कि पत्रिकामा निकाल्ने हो? सबै विवरण खुलाएर फोटोसोटो सबै राखिदिएर पत्रिकामा निकालिदिने हो त?
ओहो, यस्तो कुरा शिवज्वाइँले किन हामीलाई यतिन्जेल लुकाएर राखेका त?
बा, कतै तुलसा?
होइन होइन, त्यस्तो गलत सोच्नु हुँदैन, तुलसा राम्रो मान्छे हो। बरु सन्देश, यो बेलामा तुलसा छोरी कतै अप्ठ्यारोमा पनि परेको हुनसक्छ।
तर
तर सर केही होइन सन्देश, यस्तो बेलामा शिवलाई बेसरी आपत परेको हुनसक्छ, त्यही भएर पनि कुरो नखोलेको हुनसक्छ।
ए बा, शिव भिनाजुले यो कुरा कसैलाई पनि भन्न चाहिरहनु भएको छैन के?
यस्ता कुराहरू लुकाएर राख्ने कुरा होइनन् के बाबु, यो कुरा त झन् भन्नुपर्छ। मान्छे अप्ठ्यारोमा परेको हुनसक्छ, कसैलाई खबर गर्नुपर्ने अवस्था आउन सक्छ, चौकीमा गएर उजुरी दिनुपर्ने अवस्था आउन सक्छ। अनि यो बेला त सहयोग गर्ने, सबैलाई भन्ने पो हो त, अनि पो मान्छे भेटिन्छ त।
आइपुगिस् त? ल बिस्तारै बिस्तारै, छोडिदे छोडिदे छोडिदे। ल जे होस्, विदेश बसेर आए नि तैँले घरको काम गर्न चाहिँ बिर्सिया रहेछस्।
कस्तो कुरा गर्नुभएको क्या आमा? अब सानैदेखि गरेको काम जब केही वर्ष विदेशमा बसेर आएँ भन्दैमा बिर्सिन्छ होला त?
होइन है शिव, दसैँ लागिसक्यो, सहरमा बस्नेहरू धमाधम गाउँ फर्किसके, अब त हाम्रो तुलसा पनि आए हुन्थ्यो नि। के भयो, किन नआएको, ढिला गरे?
अब अर्काको जागिर खाएपछि भन्ने बित्तिकै छुट्टी त कहाँ मिल्छ र आमा? अब छुट्टी मिलाएर आउँछ होला नि। साँच्ची चन्द्र कहाँ छ?
चन्द्रिया लोइन नि त्यहाँ डिलतिर देखाएको थिएँ मैले अघि, त्यतैतिर होला।
ए त्यसो मेरो सानो काम छ आमा, म गएँ।
फेरि आयो कि यो ब्लड? गाह्रो भयो है,
चक्कर लगाइरहेछ अलिअलि, ठिकै छ।
अलिक कम भयो। खासमा के भएको हो क्या हजुरलाई? किन राम्रोसँग चेक जाँच गर्न जाउँ भन्दा मान्नुहुन्न? अब त हजुरको लागि म मात्रै होइन नि, हाम्रो मायाको निशानी पनि त छ। हजुरलाई केही भइहाल्यो भने?
मलाई केही हुँदैन के मुना, अब यो नाकबाट रगत त गर्मीले नै आउँछ भन्छन्।
आउँछ पो भन्छन् त, तर हजुरको नाकबाट रगत गर्मीले नै आएको भन्ने केही ग्यारेन्टी छ त? मैले भने किन मान्नुहुन्न के? के खर्च हुन्छ भनेर डराउनु भएको? हेर्नु, ज्यानभन्दा ठुलो अरू केही पनि छैन यो संसारमा। फेरि हाम्रो चितवनमा त्यत्रो जग्गा छ त, यदि त्यो जग्गा नै नभएको भए पनि म हजुरको उपचार जसरी भए पनि गराउँछु। नआत्तिनु न।
त्यही पनि हजुरले हाम्रो बिहे हुनुभन्दा अगाडि नै मलाई जन्मदिनमा दिनुभएको यो औँठी छ त सक्कली।
Happy birthday to you. Happy birthday to you. मेरो तर्फबाट सानो गिफ्ट। मुना, यो औँठी पनि मास्नु र।
हजुरभन्दा ठुलो यो औँठी हो र मेरो लागि? म त पर्यो भने हजुरको लागि आफ्नो ज्यान पनि दाउमा लाउन सक्छु। यो जाबो औँठी त के हो र?
मुना, मेरो यो कुरा घरमा कसैलाई पनि नभन है।
चन्द्रे,
हजुर दाइ,
मैले चाहिँ तिमीलाई खोजेर कहाँ कहाँ पुगिसकेँ, अनि तिम्रो यहाँ पो आएर बसिरहेको छौ।
केही काम थियो कि दाइ?
यो अहिले सानो काम छ, आइज त,
के हो दाइ?
आइज न। सुन चन्द्रे, तेरी भाउजू कहाँ छिन् भनेर केटाहरूले पत्ता लगाउनै सकेको छैन। बरु हामीले नै के गर्ने हो कि क्या हो? के गर्ने भन्न?
र
हेर्न, मलाई त एकदम टेन्सन लागिरहेको छ। अब मलाई के आपत पऱ्यो भने हामी छौँ नि दाइ भन्थिस्, त्यही भएर तँलाई भन्न आएको। बरु हामी तिनजनै दाजुभाइ मिलेर खोज्न जाउँ तेरो भाउजूलाई। बरु तर म मात्र गए पनि यत्रो टेन्सन भएको कुरा सुनाइरहेको छु, त्यसलाई केही मतलबै छैन। यस्ता पनि भाइहरू हुन्छ।
दाइ, अनि उहाँ खोइ त?
खोइ उता कतातिर गइरहेछ।
ल न, ए के भयो हजुरलाई? सुन्नु न, उठ्नु न, के भयो? के भयो भने? उठ्नु न, के भयो? ल न, के भयो? उठ्नु न, के भयो? के भयो? के भयो हजुरलाई? के भयो? के पानी लिएर आउँछु। पानी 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 पानी। उठ्नु न, पानी खानु अलिकति। उठ्नु न, उठ्नु न, पानी खानु। उठ्नु न। के भएको के हजुरलाई? यता हेर्नु त, के भएको? के भएको? के भयो? ठिक छ अहिले, ठिक छ? अलि अलि ठिक छ, ठिक छ। आउनु आउनु, म बोकेर लान्छु, म बोकेर लान्छु। के गाह्रो भयो?
म जान सक्छु।
सक्नुहुन्छ?
फेरि के भयो यसलाई?
बुवा त्यहाँ।
के होइन बा, यसो चक्कर लागेको थियो अलिअलि, खासै के होइन।
नातागत भएको होला। आजकल त निकै कमजोर हुँदै गएको देख्दैछु म। मुना, यसलाई अलि तागतिलो खानेकुरा खान देऊ है। यसलाई झन् जिम्मेवारी बढ्दैछ, फेटे केही भइहाल्यो भने त सबैलाई दुःख हुन्छ।
त्यस्तो केही हुन्न बा,
भित्र गएर आराम गराऊ।
हुन्छ बुवा, एकछिन सुत्नु त अब, अलि आराम हुन्छ, सुत्नु।
त्यति गाह्रो त भएको छैन।
जे पाए त्यही कुरा नगर्नु है। होइन, कति पीडा लुकाउन सकेको के तपाईँले? अघि भर्खर त्यत्रो नाकबाट रगत बगेको छ, हिँड्न नसकेर मैले समात्दै ल्याएको होइन, फेरि अहिले केही पनि भएको छैन। होइन, आफ्नो ज्यानको माया छ नि तपाईँलाई? सुत्नु चुप लाएर।
होइन, आज केटाहरू कहाँ गयो? कोही पनि देख्दिनँ त म। गोठमा गाईले किलो भाँचिएछ, गएर ठोक्दिए भए हुन्थ्यो। ए शिव, तँ कहाँ हिँडे फेरि? गोठमा गाईले किलो भाँचेछ, जा त जा, ठोक्दे जा।
किन घरमा कोही छैनन् र आमा? अब माइलो छ, कान्छो छ, उनीहरूलाई भन्दा भइगयो नि। मेरो सानो काम छ, म त्यो कामले जान लागेको। जहाँबाट खेर ठोक्न पनि मलाई नै भन्नु पर्छ त, घरभरि मान्छे छन्।
तपाईँ अब एकछिन आराम गर्नु, म गएर त्यो खिला गाडेर आउँछु।
त्यो किलै गाड्न तिमी किन जानु पर्यो? त्यो छोरा मान्छेको काम हो, त्यही पनि कान्छोले गाडिहाल्छ नि। त्यही पनि अहिले तिमी दुई जुकी छेउ।
तपाईँ मेरो चिन्ता नगर्नु के, मलाई केही पनि हुँदैन। तपाईँ चाहिँ आराम गर्नु, म गएर त्यो काम गरेर आइहाल्छु। फेरि सबैले एकअर्काको मुख ताकेर बस्ने हो भने घरको काम चाहिँ कसले गर्छ नि भन्नु त? म गएर आइहाल्छु।
यस्तो बेलामा
केही हुँदैन भने तपाईँ एकछिन आराम गर्नु, म गएर आइहाल्छु है। उठेर नहिँड्नु नि फेरि।
ल ल, यस्तो बेलामा
बिरामी मान्छे फेरि किन आएको के यहाँ? एकछिन आराम गर्नु भने होइन तपाईँलाई?
किला सामान त सकिहाल्छ, तिमी यसै पनि दुई जुकी छेउ नि। यो छोरा मान्छेले गर्ने काम तिमीले नगर। हाम्रो बच्चालाई के भइहाल्यो भने छोडिदेऊ, अहिले कान्छोले गर्छ।
Sponsored by.
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।